Yes, alright guys, finally, hello, hi and namaste, Jai Shri Ram, Har Har Mahadev. Finally guys, after long time हाम्रो भेट भइसकेको छ। अनि आज चाहिँ वैशाख 12 गते, सो आज वैशाख 12 गते भूकम्पको ह्याप्पी बर्थडे हो। सो ह्याप्पी बर्थडे वैशाख 12, ह्याप्पी बर्थडे वैशाख 12, happy birthday dear Baishakh 12, happy birthday to you. अघि बिहान त्यस्तै त्यस्तै मौसम धुम्म धुम्म भइरहेको थियो हामी आउँदाखेरि, अब अहिले चाहिँ ठिक ठिकै छ होइन। सो अहिले चाहिँ फाइनली म यो तितिरी बनाएको सिप्रदी के अरे हाम्रो सोरुममा छौँ, आइसर सोरुममा। इनरुवा र झुम्काको बिचमा पर्छ क्या त्यो इटरीको सोरुम भन्छ भन्न चाहिँ। आइसर सोरुममा चाहिँ हाम्रो गाडी पिकअप नलिएको कारणले बनाउन आइरहेको छु। मैले नै एक जमानामा आइसरको प्रचार गरेको थिएँ, तर अहिले फाइनली प्रोफेसनली आइसरकै बसमा काम गर्दै गर्दाखेरि चाहिँ म गाडीमा लागेदेखि गाडी ग्यारेजको ग्यारेज ग्यारेजको ग्यारेज भइरहेको छ। सो यो स्थितिमा चाहिँ म आइसरको गाडी चाहिँ राम्रो छैन नै भन्न चाहन्छु होइन। रियालिटी भन्नुपर्दा पर टिपमा केही न केही समस्या आइरहेको छ। झन् यो 4 टिपदेखि त यस्तो पेलाइ भइरहेछ गाडी, यस्तो पेलाइ भइरहेछ के भन्ने होइन, भनेर भन्नु नसक्ने छ। बिहान पुगिन्छ, अब जस्तो अहिले हामी पुग्यौँ नि 8 बजे, अब अहिलेदेखि गाडीको काम गराएको अब बेलुका कति बजीसम्म हुन्छ, अहिले मिस्त्री पनि आएको छैन, मिस्त्री कतिखेर आएर काम गराउने हो। हुन त आज शनिबार हो, हामीलाई पनि थाहा भएन, अब हतार हतारमा ल्याइहाल्यौँ। अब मिस्त्री आउँदा ओर्दा गाडी चेकचाक गर्दा गर्दा फेरि 2 बज्छ, अनि 3 बजे स्ट्यान्ड लाउनुपर्छ, अनि सुत्न पाइँदैन, नुहाउन पाइँदैन, खान पाइँदैन, बस्न पाइँदैन, रेस्ट गर्न पाइँदैन। 2 दिनको हिसाब बाँकी छ, हिसाब गरेर साहुलाई बुझाउनु पर्ने, साहुले हिसाब क्याङ क्याङ गरिरहेछ। अनि यसरी त भाइ यो गाडी मात्रै बनाउनको लागि त कुदाएको होइन र गाडीमा काम गरेको होइन। पैसा कमाउँ, आराम गरौँ, कहिलेकाहीँ घर जाउँ यसो टक्क झरेको बेला, कहिलेकाहीँ साथीभाइ भेटघाट। सो यो सब भइरहेको छैन लाइफमा होइन। खालि गाडी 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 गाडीकै मात्रै लागि गर्नुपर्ने, थोरै भत्तामा धेरै काम गरेर गरे जस्तो भइरहेछ। अनि एकदम गाह्रो गाह्रो छ गाइज लाइफ भनेको। 2 ट्रिपदेखि लुगा पनि धोएको थिएन, आज चाहिँ बल्ल यो सोरुममा आएर चाहिँ यहाँ लुगा धुँदैछु। ए यहाँ लुगा बाल्टीमा भिजाइदिइरहेछ होइन, गरिरहेछ गाइज। अनि भाइले गाडी धोइरहेछ, यही हो हाम्रो गाडी। बन्द गरिदिनु। ल ल, हाम्रो जीवन दाई गुरुजी चाहिँ माथि सुतिराख्नु भएको छ। अब उहाँलाई त सुत्नै पर्ने हुन्छ, ड्राइभ गर्नुपर्छ राति, बरु हामीलाई नसुते पनि चल्छ। यो 2-3 दिनपछि सुताइ पनि भइरहेछ छैन, अहिले गाडी तपाईँलाई प्याक प्याक चलिरहेछ नि त मान्छेहरू, अनि त्यसले भएर अलिक सुताइ पनि अलिक त्यस्तो त्यस्तै छ हाम्रो भाइको पनि मेरो पनि। गरिदिउँ? पक्नु पक्नु भन्छ गाइज। ल त्यस्तै छ है। अनि के भन्ने, साथीहरूले धेरै क्वेसनहरू गरिराख्नु भएको हुन्छ। मैले धेरै क्वेसनहरूको एन्सर चाहिँ प्रायः टिकटकमै दिइरहेको हुन्छु, किनभने अब टिकटक भनेको छिटो छरितो माध्यम हो र युट्युब सर्टमा पनि, इन्स्टाहरू फेसबुकमा पनि मैले कुनै कुनै क्वेसनहरू क्वाइरीहरूको रिप्लाईहरू चाहिँ दिइरहेको हुन्छु। त्यता पनि तपाईँले हेरेर चाहिँ यो गर्न सक्नुहुन्छ होइन। जस्तो स्लिपरको बारेमा, स्लिपरको बारेमा मेरो आफ्नो सालीले कन्फ्युज भएर अस्ति गाडी चढेको थिएन नि त, अनि उसलाई पनि होस् भनेर र प्लस अरू पब्लिकलाई पनि होस् भनेर मैले स्लिपरको बारेमा भनिदिएको थिएँ, अनि अन्य अन्य कुराहरूको बारेमा भनिदिएको थिएँ। गाडी लाइनमा काम गर्दै गर्दाखेरि गाइज धेरै कुराहरू गाडीको बारेमा सुधार्नु पर्ने छ। जस्तो गाडीको फिचरहरू हामी भन्छौँ नि यस्तो यस्तो फिचर छ भनेर, अनि बाटोमा गएर त्यो फिचरहरू चाहिँ काम लागिरहेको हुँदैन क्या। त्यो अब स्टाफहरूले आफ्नो मनपरी पनि गरिरहेको छ, काउन्टरबाट पनि केही कुराहरू भनेको सर्भिसहरू त दिन सकिरहेको छैन। अनि पेसेन्जरहरूले पनि कतिपय कुराहरूमा अलिकति होइन त्यो अलिकति आफ्नो राम्रो बिहेभहरू देखाइदिइराख्नु भएको छैन, त्यसले गर्दा पनि समस्या छ। दुई चारवटा पाटोहरू चाहिँ अलिक गाडी लाइनको सुधारिनुपर्ने छ। अब यातायात मन्त्री को हुन्छ त्यो सबैमा चाहिँ तपाईँलाई हाम्रो यातायात व्यवसायीहरू चाहिँ गएर डेलिगेसन गएर चाहिँ यसको सम्बन्धी कुराहरू राख्ने गर्ने हो भने चाहिँ दुई चारवटा कुराहरू सुधारियो भने अलिकति नेपाली त त्यस्तै हो, अब चलेगा चल्ता है गाडी घ्यार घ्यार टाइपको छ। तर जुन विदेशी पर्यटकहरू आउनुहुन्छ नि इन्डियाको अन्य अन्य ठाउँहरूको, अनि उहाँहरूलाई पनि त्यही व्यवहार भइरहेको हुन्छ कि हामी जस्तै नर्मली, अनि उहाँहरूलाई त्यो नराम्रो नराम्रो असर पऱ्यो नि त। अनि भोलि गएर उहाँले आफ्नो ठाउँमा गएर चाहिँ अब हाम्रो बारेमा व्याख्या गर्नु पऱ्यो भने त ए यस्तो भएको थियो, मलाई यस्तो रहेछ त्यहाँको भनेर नराम्रै कुरा हुन्छ नि त। सो यो कुराहरूले गर्दा पनि अलिकति हाम्रो यातायात लाइनको केही कुराहरू सुधारिनु पर्नेछ, पेसेन्जर तर्फबाट, यातायात व्यवसायी तर्फबाट र स्टाफको तर्फबाट पनि होइन। त्यसको लागि चाहिँ मैले एउटा केही समयमा एउटा बुँदा जस्तो बनाएर चाहिँ मैले आफ्नो तर्फबाट गर्न सक्ने म एउटा भ्लग नै भन्ने छु, यस्तो यस्तो सुधार्नु पर्नेछ भनेर। र अब मैले त्यस्तो मौका मिल्यो भने चाहिँ पर्सनली रूपमा पनि मैले त्यो ठाउँमा होइन पुर्याउने प्रयास गर्नेछु। यो कुरा चाहिँ यातायात व्यवसायीको यातायात व्यवस्थापनको लागि चाहिँ गर्नु आवश्यक छ भनेर चाहिँ भन्ने मेरो रहर छ। अनि एउटा कुरा चाहिँ यो पेसेन्जरहरूको चाहिँ कस्तो एउटा मैले देखेँ भने नि, हिजो एकजना पेसेन्जर आउँदै गर्दा छुट्नुभयो कि उहाँ चाहिँ अब अलिकति जागिरे नै मान्छे, अब यही जागिर त नभनौँ, जागिरे नै मान्छे, अब जागिर भनिसकेपछि अलिकति मान्छेहरू अलिकति प्रोफेसनली हरेक कुरामा एक्टिभ हुन्छ नि त। सो उहाँ चाहिँ अब हिजो हामी आउँदै गर्दाखेरि मलेखुको हामीले चलानमा लिएर आएको थिएँ, मलेखुमा चढ्ने भनेर हामी फोन पनि गरिरहेको छु होइन। अनि उहाँ चाहिँ फुर्के खोलामा हुँदो रहेछ भरे नि त। अनि अब मैले फोन गरेँ, गुरुजीले पनि फोन गरिराख्नु भएको थियो, कहाँ झर्ने भन्दाखेरि ए कहाँ चढ्ने मलेखु, अनि हामीले मलेखुको यो सार्वजनिक शौचालय छ त्यहीँनिर चढ्ने पुलवारीबाट भनिराख्नु भएको थियो होइन। अनि भरे नि त हामी फुर्के खोला कटेर मलेखुमा गएर कल गरेर गाडी रोक्दाखेरि चाहिँ फुर्के खोलामा छु भन्नुभयो। अनि साला त्यत्रो 4-5 चोटि मैले कल गरेँ, गुरुजीले कल गर्यो, मैले मलेखु मलेखु भनिरहेको छु, उसले त सोच्न सक्थ्यो हुन्थ्यो नि त, फुर्के खोला हो यो मलेखु होइन, फुर्के खोलाको चाहिँ भनेर भन्न सक्नुहुन्थ्यो नि। सो पेसेन्जरहरूमा पनि यो कमजोरी कमी कमजोरी छ होइन। गाडीवालाहरूलाई सबै लोकेसन एक्ज्याक्ट थाहा हुन्छ भन्ने पनि हुँदैन, या पेसेन्जरलाई पनि थाहा हुन्छ भन्ने हुँदैन। त्यही भएर हामीले चाहिँ के हो, स्पेसली अरूलाई भन्दिनँ, मैले के गरेको हुन्छु भने म जहिले पनि पेसेन्जरलाई गाडी चढाउनको लागि मैले फोन गरेँ भने चाहिँ जस्तो काउन्टरबाट मलाई बुझाउनुहुन्छ नि चलान, मैले फोन गर्नु पर्दाखेरि चाहिँ मैले जहिले पनि भनिरहेको हुन्छु क्या, गाडी मेरो बस है, मेरो बस हो गाडी, 1272 नम्बर गाडी है, हेर्नु है भन्छु। त्यस्तोमा चाहिँ के गर्ने भने आफूलाई ठाउँ कन्फ्युज छ भने स्टाफले दिएको समयमा आफू टक्क रोडमा आउने अनि गाडी हेरेर बस्ने क्या। चट्ट गाडी आयो जस्तो मैले मानौँ मेरो बस भन्छु, मेरो बस आउँदै हुन्छ देखिन्छ नि त परबाट, हात देखाउने रोकाउने, मेरो बस भनेर रोकाउने। अनि पेसेन्जरहरू के गरिदिनुहुन्छ भने कतिपय 3 बजे समय दिएको हुन्छ, मजाले 3 बजीसम्म बसिराख्नुहुन्छ नि, फोन गरेर भने ए ल आउँदैछु भनेर 3:10 आइदिने, अन्त 3:10 अर्को 3:05 अर्को 5 मिनट 2 मिनट गर्दा गर्दै उहाँ 1 घन्टा अगाडि समय दिएको मान्छेलाई चाहिँ 2 घन्टा वेट गर्नुपर्छ क्या। अनि त्यही भएर गाडी चाहिँ ढिलो भयो यस्तो भयो भने झगडा हुन्छ। सो यो सबै पेसेन्जरकै गल्तीले गर्दा पनि हो होइन। हामी स्टाफको चाहिँ यसमा केही गल्ती हुँदैन, हामी समयमै गाडी छोडाउन कुदाउन खोज्छौँ, समयमै पुर्याउन खोज्छौँ, तर पेसेन्जरकै ढिलोले गर्दाखेरि चाहिँ ढिलो हुन्छ होइन। यस्तो कुराहरू छ र पेसेन्जरले पनि त्यो कुराहरू बुझ्नु जरुरी छ। अलिकति आफ्नो लोकेसनहरू पनि सही दिनुपर्छ र गाडीवालाले दिएको टाइममा पनि पुग्नुपर्छ। आफू 5 मिनट 10 मिनट आधी घन्टा छिटो पुग्दा केही फरक पर्दैन, तर गाडीले आफूलाई 5 मिनट मात्रै छोडेर गइदियो भने त्यो गाडीलाई भेटाउनुलाई चाहिँ धेरै गाह्रो हुन्छ, किनभने पछाडि आउने गाडीहरू सबै खाली हुन्छ भन्ने हुँदैन, प्याक हुनसक्छ। अनि हिजो हामीसँग आउने सरपछि फिफामा हालिदिए, त्यो गाडी प्याक भएर ल्याङ ल्याङ गरिराख्नु भएको थियो। बरु त्योभन्दा राम्रो भने पहिले ल है म फुर्के खोलामा छु, यो ठाउँमा छु, फुर्के खोला भन्ने ठाउँ हो है भनेर भनिदिएको त हामी रोक्थ्यौँ नि त। बरु मैले फुर्के खोलामा रोकेर पेसेन्जर पनि सोधेँ क्या, 2-3 जना देखेर रोकेर सोधे पनि कहाँ जाने भनेर, चढौटा भने अनि चढाउँ हाम्रो गाडी यता आउने भयो अनि आएँ। र त्यही ठाउँमा उहाँले भनिदिएको त मलाई चढाउँथेँ, किनभने हामीलाई पनि त पैसा आएको पेसेन्जर त छोड्न मन लाग्दैन। सो यो कुराहरू पेसेन्जरबाट मैले कमी कमजोरी पाइरहेको छु भने हाम्रो गाडीमा पनि अब फिचर सम्बन्धी है, गाडीले दिने फिचर फ्यासिलिटीहरू होइन, गाडीको फ्यासिलिटीहरूमा पनि कमी कमजोरी भइरहेको छ होइन। अब त्यो चाहिँ भनेको त्यही अलिकति माथिबाटै दबाब आउनुपर्छ, यसरी गर्नुपर्छ यस्तो यस्तो। अनि प्यासेन्जरहरूको कम्प्लेन गराइ पनि अलिकति चित्त बुझ्दो छैन। प्यासेन्जरहरूले कति कुराहरू हुँदै गर्दाखेरि त्यो स्टाफसँग झगडा गर्नुभन्दा पनि सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा र साहुलाई कल गरेर चाहिँ कम्प्लेन गर्नुपर्छ, ताकि त्यो चाहिँ अलिकति सुनवाई छिटो हुन्छ। या ट्राफिक प्रहरीहरूलाई कम्प्लेन गर्ने, आफू पनि सही हुने अनि कम्प्लेन गर्न पनि नडराउने, नआत्तिने क्या। हाम्रो नेपालीको बानी के छ भने फेरि मैले पटक पटक भन्ने गरेको छु, कन्डो पछि शब्द अलिकति नराम्रो होला, नरिसाउनु होला, कन्डो पछाडि कुरा काट्ने, मुखमा चाहिँ भन्न नसक्ने छ हाम्रो बानी। कतिपय कमजोरीहरूलाई चाहिँ मैले आफै भनिरहेको हुन्छु, भन्नुहोस् तपाईँहरू, पेसेन्जरलाई मैले सिकाइरहेको हुन्छु यस्तो कुरा छ, यसलाई भन्नुहोस्, साहुलाई भन्नुहोस्, फलानु ठाउँमा भन्नुहोस्। अनि हामीसँग चाहिँ झगडा गर्नुहुन्छ, अब हामीलाई त आधी घन्टा हामीसँग ल्याङ ल्याङ गरेर झगडा गर्नुभन्दा पनि तपाईँले सम्बन्धित निकायमा साहुलाई चाहिँ यो कुराहरू भनिदिनु भयो भने त अलिक सहज हुन्छ नि त। त्यो गर्नु हुँदैन, हामीसँग ल्याङ ल्याङ गरेर बस्यो होइन, ठाउँमा नबोलिदिने, पछाडि मात्रै बोल्ने भएर हुँदैन।
यस्तो कुराहरू छ गाइजहरू होइन, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। सो यही हो कुराहरू भनेको। अब मैले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूले कतिपय कुराहरू सोध्नुहुन्छ र पेसेन्जरहरू फेस टु फेस भइरहेको तापनि कतिपय कुराहरूमा मैले भन्न नसकिरहेको तापनि मैले टिकटकमा होइन, युट्युब सर्टमा, इन्स्टा फेसबुकहरूमा चाहिँ राखिदिइरहेको हुन्छु, त्यहाँबाट तपाईँहरूले हेर्नुहोला। अनि केही कुराहरू मलाई नराम्रो चित्त बुझेको लाग्यो भने पनि मैले सट्ट भनिदिइरहेको हुन्छु, यस्तो यस्तो हो, यस्तो यस्तो भनेर, त्यो पनि तपाईँलाई त्यहाँबाट पनि इन्फर्मेसन हुन्छ होइन। अब त्यही हो गाइजहरू, गर्मी लागिसकेको छ है, अब यस्तो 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 ड्रेसअप लगाएर बस्नुपर्छ होइन। अब म चाहिँ एकछिन नुहाउँछु, फ्रेस फ्रेस हुन्छु, भाइले गाडी धोइरहेछ, अनि नुहाउँ, फेरि बाहिर गएर खानासाना पनि भन्नु छ, खानासाना भन्छु। अनि त्यसपछि के हुन्छ, फेरि गाडी यहाँ बन्ने भएन भने हामी लाग्छौँ, गाडी बन्ने नै हो भने खाना उता बाहिर होटलमा भनेर आउनुपर्छ, होटलमा भनेर आएर अनि त्यसपछि खानासाना त्यही खानुपर्छ, अनि गाडी साडी बनाएर जानुपर्छ। यस्तै हो गाइज, मेरो भिडियो पातलो भइरहेछ, अलिकति भ्याइरहेको छुइनँ। अब ड्राइभर भएर भिडियो बनाउनै पाइँदैन भनेर त जुङ्गे दाईको हेरेर चाहिँ कन्डक्टर गर्नुपर्छ भनेर आएको। कन्डक्टरमा त त्योभन्दा साह्रो रहेछ यार, बरु ड्राइभर त कम्तीमा 6-7 घन्टा गाडी कुदाएर त रेस्ट हुन्छ नि त, सुत्न पाउँछ, हेटौँडामा बस्न पायो। यहाँ त कन्डक्टरमा त 24 घन्टा खटेको खटै खटेको खटै हुन्छ। त्यसले गर्दा चाहिँ मेरो भ्लग झन् पातलो भयो गाइज। अब लास्ट विकल्प भनेको त्यही हो, बुवाले अब गाडी खोज्दै हुनुहुन्छ, बुवाले गाडी लिइसकेपछि आफ्नै गाडीमा हिँड्ने, अनि आफ्नो गाडीमा हिँड्ने चाहिँ मजाले फेरि पहिला जस्तै भ्लग बनाउन पाइन्छ। अब त्यसको लागि चाहिँ केही समय वेटमा छौँ, गाडी खोज्दैछौँ, गाडी भेट्नेको मात्र डेरी छ, गाडी भेटिसकेपछि आफ्नै गाडीमा हिँड्ने हो। अनि मजाले तपाईँहरूले भ्लग पनि हेर्न पाउनुहुनेछ गाइज होइन। त्यही हो, ल एकछिन भेट्नुपर्छ है त गाइजहरू। ल अब हामी चाहिँ गाडी बनाउनु त ग्यारेज हालेको, के बन्यो लास्टमा केही पनि बनेन, यत्तिकै राख्यो मात्रै। त्यो गाडी धुने काम भयो। हामी दाजुभाइ मिलेर गाडी धोयौँ, चिटिक्क पाऱ्यो गाडी। अब हामी घर जाँदैछौँ, तर गाडी मात्रै झराउन जाँदैछ, म चाहिँ घर जान्छु एकछिन। लुगा पनि मेरो केही छैन, सबै लुगा धोएर राखेको छु ब्यागमा, लुगा घरमा सुकाइदिन्छु। अनि जुत्ता पनि चेन्ज गर्छु, एउटै क्यालिबरकै सुज लाउँदा लाउँदा बोर भइसकेको छ, अब अर्को स्पोर्ट्स सुज लिएर आउँछु त्यसपछि। अनि हाँस्छ त भाइ, यो भ्लग थाहा नहुने मान्छेलाई अलिकति उ नै हुन्छ गाइज होइन, केही केयर छैन। अनि त्यसपछि घर गएर खानासाना खाएर लुगासुगा लिएर यसो जुत्तासुत्ता लिएर म सिधै भानुचोकै जान्छु। यता दाईहरू चाहिँ उता गएर बसेर रेस्ट रेस्ट गरेर खाना खाएर आराम गर्दै हुनुहुन्छ तबसम्म होइन। गाइज मलाई एउटा एन्ड्रोइड मोबाइल नभएर चाहिँ भिडियो बनाउन गाह्रो भइरहेछ। एउटा सस्तो मस्तो एन्ड्रोइड मोबाइलको खोजीमा छु। यहाँ हाम्रो जीवन दाईलाई भनेको मोबाइल, ऊ त मोबाइल 5000मा दिनु नै हुँदैन जीवन दाईले। 5000मा दिएको भए त म डेली भ्लग बनाउँथेँ नि गाइज। तपाईँहरू कमेन्ट गरिदिनु न यहाँ जीवन दाई, जीवन दाई मेरो सबै दर्शकवृन्दलाई
तपाईँ कतिमा बेच्नु खोजेको?
भन्दैछु, जीवन दाईलाई कमेन्ट गरेर भन्नु सबैले दिनु भनेर 5000मा।
8मा होला, म दिन टिपको 500 दिन्छु ल।
ओइ मेरो त्यत्रो महँगो मोबाइल मैले 7000मा बेचेको यार, दाईभन्दा महँगो मोबाइल।
टिपको 500 दिन्छु, 8000 पुऱ्याउँछ अनि म
दाईलाई फकाइरहेको छु गाइस, दाईले मोबाइल दिनुभयो भने म यो मोबाइल लिन्छु, अनि मेरो फेरि डेली भ्लग है, फेरि डेली हुनुहुन्छ, किनभने एउटै मोबाइल भएर नि पिक आवरको समयमा अब यो फोन तपाईँलाई भनौँ न, हामी जतिखेर इटहरी र काठमाडौँबाट छुट्छौँ नि, त्यो बिचमा 2 घन्टा चाहिँ मेरो मोबाइल यति बिजी हुन्छ, यति बिजी हुन्छ, अनि ह्याङ हुन्छ क्या फोन उठाउँदा उठाउँदा, त्यही भएर अहिले भ्लग गर्नै सकिँदैन।
ल। कहाँ छ सानो त टिकटक
अब अर्को मोबाइल भए त यसो गर्दै गर्दै अरूलाई नै समाइदिए है, अलिकति गर्दै भन्न मिल्थ्यो नि त। त्यसको लागि म गर्दैछु, हेरौँ के हुन्छ होइन।
भाइरल नाचेर अब
लैजा खबरे हावा पिर बेतामै सँगै रहिदिनु मेरी आमालाई।
मैले यत्रो दाइ होइन जीवन दाइ, म 6-7 वर्ष नाचेँ होला है। अहिलेसम्म मैले नाचेको आफ्नो ओरिजिनल भिडियो कहिले पनि हालेको छैन।
त्यही त तिम्रो गल्ती हो, तिमीले धेरै कुरा गुमायौ।
हालेको छु एउटा, मेरो अनुहार चिन्दैन, मास्क लगाएर हालेको,
ल यो चाहिँ इटहरीको भाटभटेनी है त गाइस।
सिर्फ मास्क लगाएर हालेको छु।